अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा आजबाट छलफल सुरु हुँदै कंग्रेस, एमाले र माओवादी केन्द्रका युवा नेताद्वारा संयुक्त रणनीति तयार। अख्तियार प्रमुख कार्की विरुद्धको प्रस्तावको पक्षमा उभिन कंग्रेस केन्द्रीय समिति बैठकमा नेतृत्वमाथि दबाव बढ्दो, लोकमानलाई बचाउने प्रयास भए कंग्रेसको साख गिर्ने चेतावनी। एनसेललाई 8 अर्ब 80 करोड रुपियाँ लाभांश लैजान दिएको अनुमतिलाई लिएर सरकारी निकायबीच आरोप प्रत्यारोप। पाकिस्तानको क्वेटा सहरस्थित प्रहरी तालिम केन्द्रमा आतंकवादी आक्रमण हुँदा कम्तीमा 20 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र एन्फा अध्यक्षमा नरेन्द्र लाल श्रेष्ठ निर्वाचित, पराजित कर्मा छिरिङ भन्छन् पर्दा पछाडि धेरै खेल भयो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि सदनमा कसरी प्रस्तुत हुने भन्नेमा कंग्रेस, एमाले र माओवादी केन्द्रका प्रभावशाली युवा नेताहरूले संयुक्त रणनीति तयार गरेका छन्। राजधानीमा हिजो भएको छलफलमा उनीहरूबीच तिनै दलका युवा सांसद सुरुमै कार्की विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने रणनीति तय भएको छ। यसले कार्कीलाई महाअभियोगबाट पदमुक्त गर्ने निर्णय गरेका एमाले र माओवादी केन्द्रका नेताहरूलाई खुट्टा कमाउन नदिने र निर्णय गर्न बाँकी रहेको कंग्रेस नेतृत्वलाई थप दबाव सृजना गर्ने उनीहरूको विश्वास छ। महाअभियोग प्रस्तावबारे आज सदनमा छलफल सुरु हुँदैछ। युवा नेताहरूको छलफलमा कांग्रेस केन्द्रीय सदस्य तथा स्वास्थ्य मन्त्री गगन थापा, धनराज गुरुङ, सुरेन्द्र पाण्डे, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल, अर्थ समितिका सभापति प्रकाश ज्वाला, विकास समितिका सभापति रविन्द्र अधिकारी, पूर्व सञ्चार मन्त्री शेरधन राई, पार्वत गुरुङ, माओवादी केन्द्रका नेता तथा ऊर्जा मन्त्री जनार्दन शर्मा सहितका नेता सहभागी थिए। त्यसअघि कांग्रेसका युवा नेताहरूको छुट्टै बैठक भएको थियो। कंग्रेस केन्द्रीय सदस्य शर्माका अनुसार अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोगको प्रस्ताव पारित गर्न तीन प्रमुख दलको समझदारीका लागि पहल गर्ने, अख्तियार अनुसन्धान आयोगलाई संविधान र कानूनले तोकेको मापदण्डभित्र रहेर योग्य, स्वच्छ र निष्पक्ष चरित्रको व्यक्तिलाई कार्यथलोको रूपमा विकसित गर्ने र आपसी अविश्वासको खाडल पूर्ण तीन दलका शीर्ष नेताहरूलाई अपील गर्ने विषयमा छलफल भएको हो। एमाले प्रमुख सचेतक ढकालले महाअभियोगको प्रस्तावलाई प्रमुख दलहरूबीच सहमति प्रणालीमा फर्काउने अवसरका रूपमा लिने वातावरण बनाउन छलफल थालिएको बताउनुभयो। कांग्रेसका युवा नेताहरूले कार्की विरुद्धको महाअभियोगको प्रस्ताव छापामार शैलीमा आएकाले कंग्रेसलाई अप्ठ्यारो परेको बताएका थिए। कांग्रेस केन्द्रीय सदस्य शर्माले भन्नुभयो, तैपनि कंग्रेसले केही समय लिएर भए पनि महाअभियोगकै प्रस्तावको पक्षमा निर्णय गर्नेछ। कार्की महाअभियोगबाट मुक्त भएपछि तत्कालै आयोगमा अर्को नियुक्तिका लागि संवैधानिक अडचन रहेको उल्लेख गर्दै छलफलका सहभागीहरूले नयाँ नियुक्तिबारे दलहरूबीच विवाद आवश्यक नरहेको निष्कर्ष निकालेका थिए। कार्की विरुद्ध महाअभियोग पारित गराउन कंग्रेस सभापति शेरबहादुर देउवा पनि सकारात्मक रहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले विभिन्न चरणमा गरेको कुराकानीमा सत्ता गठबन्धनबारे उब्जिएका आशंका सम्बोधन भए पनि कंग्रेस सभापति देउवाले कार्कीलाई पदमुक्त गर्ने सहमति नजनाएको स्रोतले जनाएको छ। महाअभियोग प्रस्तावबारे कंग्रेसले औपचारिक निर्णय भने गरिसकेको छैन।
केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेले हिजो कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा प्रश्न उठाउँदै भन्नुभयो, सबै साथीहरूले लोकमान बदमास नै हुन्, उनले संसदलाई टेरेनन्, समानान्तर सत्ता चलाउन काम गरे भन्नुहुन्छ, अनि तर भन्दै किन बचाउन लाग्नुहुन्छ? बदमास नै हो भने किन तर भन्नुहुन्छ? पाण्डेले यस्तो भन्दा सभापति शेरबहादुर देउवा मुसु मुसु हाँस्नु भएको थियो भने नेता कृष्णप्रसाद सिटौलाले राम्रो बोलेको भन्दै बधाई दिएको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले कान्तिपुरसँग भने। हिजोको बैठकमा केन्द्रीय सदस्य पाण्डेका साथै धनराज गुरुङ र बद्री पाण्डेले पनि महाअभियोग प्रस्तावको पक्षमा कंग्रेसले निर्णय गर्नुपर्ने धारणा राखेका थिए। केही सदस्यले भने पाण्डेले भने जस्तै लोकमानको आलोचना गरी तर भन्दै एमाले ल्याएको महाअभियोग प्रस्तावको पछि लाग्न नहुने तर्क अघि सारेका छन्। कतिपयले यसलाई षड्यन्त्रका रूपमा चित्रण समेत गरेका छन्। कतिपयले निर्णय गर्न हतारिन नहुने धारणा राखेका छन्। पाण्डेले लोकमान विरुद्ध महाअभियोगको विपक्षमा जाँदा कंग्रेस र माओवादीको गठबन्धन टुट्ने मात्र नभई जनताको मनबाट कंग्रेसको साख गिर्ने चेतावनी नेतृत्वलाई दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले एकातिर भोट हाल्ने, हामीले अर्कोतिर हाल्ने अवस्था आयो भने सरकारमा बसिरहन नैतिक सङ्कट पर्छ। त्यसपछि हुने भनेको नै कम्युनिस्टहरूकै गठबन्धन हो। उहाँले सरकार रहने कि नरहने भन्दा पनि लोकमानलाई बचाउने काम कंग्रेसले गरेमा जनताको मनबाट कंग्रेसको साख गिर्ने बताउनुभयो।
उहाँले भन्नुभयो, पार्टीले कुनै पनि एजेन्डामा जनमत बनाउन सक्नुपर्छ। जनमत बनाउन नसक्दा जनताको कदर गर्नुपर्छ। अहिलेको जनमत भनेको महाअभियोगको प्रस्तावको पक्षमा जानु हो। पार्टी अनिर्णयको बन्दी बन्दा विपक्षी राजनीतिक दल र आम जनमत हाम्रा विरुद्ध जान्छन्। यस्तो अवस्थामा नेतृत्वले तत्काल निर्णय लिएर अघि बढ्नुपर्छ। अर्का केन्द्रीय सदस्य धनराज गुरुङले लोकमान विरुद्धको महाभियोग आफूहरूले केही समयअघि दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वकै प्रस्तावको श्रृङ्खला रहेको उल्लेख गर्नुभयो। अर्का केन्द्रीय सदस्य बद्री पाण्डेले कङ्ग्रेसले जनमतलाई केन्द्रबिन्दुमा राखेर निर्णय लिनुपर्ने बताउनुभयो। उहाँको भनाइ थियो, लोकमान विरुद्ध जुन जुन आरोप लगाइएको छ त्यसमा पनि कुनै, यसलाई फेरि सुन्नुहोस्, कङ्ग्रेसले जनमतलाई उपेक्षा गर्दै हिँडेको छ, यसलाई ख्याल गरेर अघि बढ्नुपर्छ। महाअभियोग प्रस्तावको पक्षमा कङ्ग्रेस उभिनुपर्छ। केन्द्रीय सदस्य गुरु घिमिरेले भने कम्युनिस्टहरूको पिछलग्गु भएर महाअभियोगको प्रस्तावमा जान नहुने तर्क गर्नुभयो। घिमिरेले भन्नुभयो, लोकमान विरुद्ध जुन जुन आरोप लगाइएको छ त्यसमा कुनै दम छैन। केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पनि पार्टीले लोकमान विरुद्ध महाअभियोगको प्रस्तावको विषयमा तत्काल निर्णय लिन नहुने बताउनुभयो। घुमाउरो शैलीमा लोकमानको बचाउ गर्दै रिजालले पार्टीले धेरै सोचेर मात्रै निर्णय लिनुपर्ने बताउनुभयो। केन्द्रीय कार्यसमितिको हिजोको बैठकमा बालकृष्ण खाँडले अख्तियारमा आउने नेतृत्वको बारेमा छलफल नै नगरी पार्टीले निर्णय लिन नहुने बताउनुभयो।
विभिन्न संस्थालाई वस्तु तथा सेवा पैठारी प्रयोजनमा 49 अर्ब 1 करोड 9 लाख रुपैयाँ राजस्व छुट दिएको देखिन्छ। घिउ, तेल, मोबाइल आदि निर्यात गर्दा राज्य कोषमा प्राप्त भएको मूल्य अभिवृद्धि कर बापत 5 अर्ब 76 करोड रुपैयाँ फिर्ता भयो। सिंचाई, स्वास्थ्य र स्थानीय विकास समेत 8 मन्त्रालयले 66 करोड 12 लाखको टुक्रे खरिदमा अनियमितता गरे। शंकास्पद वस्तु भन्न मिल्ने फुटकर ज्याला, भ्रमण भत्ता लगायत सडक विभाग मातहतका कार्यालयले 99 करोड 87 लाख रुपैयाँ खर्च गरे। सुनसरी, मोरङ सिंचाई सहित अन्य 20 कार्यालयले 57 करोड 79 लाख रुपैयाँ उपभोक्ता मार्फत काम गरेर देखाए 57 करोड 79 लाख रुपैयाँ खर्च गरे। उपभोक्ता समितिको बैठकबाट खर्च अनुमोदन गरी सार्वजनिक गरेको देखिएन। भूमिगत जलस्रोत विकास समिति पर्साले 7 करोड 48 लाख खर्च गरी गाडेको पाइप काम नलाग्ने भयो। यसरी पाइप काट्ने काममा 18 करोड 19 लाख रुपैयाँ खर्च भयो। 276 सरकारी कार्यालयले प्रतिस्पर्धा बिना सामान खरिद गरे र 1 अर्ब 30 करोड अनियमितता गरेको भेटियो। महालेखा परीक्षकको कार्यालयले तयार पारेको पछिल्लो 2 वर्षको प्रतिवेदन हेर्दा यस्ता अनियमितताका फेहरिस्त देखिन्छन्। अर्थ मन्त्रालय अन्तर्गतको राजस्व र भन्सार भौतिक पूर्वाधार निर्माण हुने इन्जिनियरिङ विधाका सडक, सिंचाई लगायत कार्यालयमा ठूलो परिमाणमा अनियमितता भएको महालेखाका प्रतिवेदनहरूले नै पुष्टि गर्दछ। लोकमान सिंह कार्की नियुक्त भएपछि अख्तियारका काम कारबाहीको विश्लेषण गर्दा यी निकायमा अख्तियारले हातै हालेको देखिँदैन। 5 अर्बको ग्राफभन्दा बढी अनियमितता भएका सडक, सिंचाई, भन्सार, राजस्व जस्ता निकायमा अख्तियारले हातै हालेको छैन। अपवादका रूपमा तल्लो स्तरका कर्मचारीमाथि चलाइएका भ्रष्टाचार मुद्दाका बिगो पनि बढीमा 8 देखि 10 लाख रुपैयाँ छन्। अख्तियार स्रोतले भन्यो, भन्सार र राजस्व प्रशासन बुझेका हाम्रा प्रमुख आयुक्तले त्यहाँभित्रको व्यतिथिमाथि हात हाल्न नसक्ने कुरै थिएन। सुधारको साटो अनुकूलका कर्मचारी लैजाने र उनीहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने काम मात्र भयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गर्न सांसदहरूलाई विभिन्न दलका युवा संगठन र युवा नेताले दबाब दिएका छन्। विभिन्न दल निकट 10 युवा संगठनले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै महाअभियोग संसदबाट पास गर्न सांसदहरूलाई दबाब दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, व्यवस्थापिका संसदमा प्रस्तुत गरिएको सो प्रस्तावलाई सबै दलहरूले साझा राष्ट्रिय एजेन्डाका रूपमा विकास गरी पारित गर्न हामी सशक्त आह्वान गर्छौं। विज्ञप्ति जारी गर्नेमा यङ कम्युनिस्ट लिग नेपाल, युवा संघ नेपाल, प्रगतिशील युवा मञ्च, अखिल नेपाल युवक संघ, सद्भावना युवा मञ्च, युवा फोरम लोकतान्त्रिक, समाजवादी युवा फोरम नेपाल, नेपाल राष्ट्रिय युवा फेडरेसन, राष्ट्रिय युवा अभियान र राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन छन्। कंग्रेसको युवा संगठन तरुण दल भने यसमा सहभागी छैन। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट लोकमान सिंह कार्कीको फोटो हटाइएको छ। कार्यालय प्रमुख रविन्द्र प्रताप शर्माले कार्की निलम्बनमा परेपछि उनको तस्बिर हटाइएको बताउनुभयो। 2073 असार 2 गतेको मन्त्रीपरिषद निर्णयले अख्तियारको क्षेत्रीय र सम्पर्क कार्यालयको नाम परिवर्तन गरी आयोगको कार्यालय बनाएको थियो।
तराई र पूर्वी पहाडमा सक्रिय सशस्त्र भूमिगत समूह निष्क्रिय देखिए पनि उपत्यका केन्द्रित सशस्त्र गतिविधि चलाउन नयाँ समूह सक्रिय भएका छन्। एक महिना अघि उपत्यकाका 11 विद्यालयमा बम राखेर माओवादी कम्युनिस्ट केन्द्रले आतंक मचाएको थियो। प्रहरीले सो समूहका 6 जनालाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाइरहेका बेला उपत्यकाका वित्तीय संस्थामा डकैती गर्ने गिरोह र डकैती गर्ने र प्रहरी कार्यालयमा आक्रमण गरी हतियार लुट्ने योजनामा सक्रिय मंगोल मूलवासी राष्ट्रिय फोर्सका 13 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी कार्यालय र विशेष ब्युरोले उपेन्द्र घरती मगर सहित पृथ्वीनारायण लिम्बू, टेन्डी शेर्पा, सचिन पालुङवा लिम्बू, सुभाष राई, रविन श्रेष्ठ, वनकुमार स्याङ्बो, अजय तामाङ, रामबहादुर बुढा मगर, लोकबहादुर बुढा मगर, चन्द्रवीर घरती मगर, दुर्जामान घरती मगर र जुगबहादुर घरती मगरलाई पक्राउ गरेको हो।
किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी भूगोल केन्द्रीय विभागमा 14 शिक्षक छन्। उनीहरूले पढाउने विद्यार्थी एकजना पनि छैनन्। घट्दै गएर विद्यार्थी भर्ना नै हुन छाडेपछि शिक्षकहरूको जागिर पनि धरापमा परेको छ। यसअघि भर्ना भएका 6 जना विद्यार्थी परीक्षा दिएर थेसिस बुझाउने क्रममा छन्। नयाँ सत्रमा विद्यार्थी भर्ना हुन आउने नआउने टुङ्गो लागेको छैन। त्रिवीले ती शिक्षकलाई कुनै शोध अनुसन्धान र काममा खटाउन समेत सकेको छैन। इतिहास सबैको चासोको विषय हो, तर त्रिवी केन्द्रीय या विभागमा यतिखेर इतिहास पढ्ने विद्यार्थी 2 जना मात्र छन्। पढाउने शिक्षक 12 जना छन्। विभाग प्रमुख प्राध्यापक शङ्कर थापाले भने इतिहासको महत्त्वलाई कम आकलन गर्नु र विषयलाई कम नलाग्ने ठान्नु भूल हुने बताउनुभयो। उहाँले भन्नुभयो, इतिहास विषयमा विद्यार्थी विमुख बनाउने हामी होइनौँ, रणनीतिक हस्तक्षेपको परिणाम हो यो। अर्कोतर्फ मुलुकका झन्डै 70वटा भाषाको शोध अनुसन्धान र अभिलेखीकरणमा जुटेको त्रिवी केन्द्रीय भाषा विज्ञान विभागको भूमिका बढ्दो छ, तर भाषा विज्ञान पढ्दै गरेका विद्यार्थी भने 2 जना मात्र छन्, शिक्षक चाहिँ 11 जना छन्।
औषधि बनाउने आवरणमा नेपाल भित्र्याइएको सहायक रसायन स्युडोइफ्रिडिन तस्करीका मुख्य योजनाकार देखिएका रतनलाल संघाई धरौटीमा मुक्त भएका छन्। सोही प्रकरणमा जोडिएका अन्य 4 सहयोगीलाई भने जिल्ला अदालत ललितपुरले पूर्वपक्षका लागि जेल पठाएको छ। कुल ट्याब्लेट बनाउन 2070 देखि 73 सम्म नेपाल आयात गरेको 1 अर्ब 91 करोड बराबरको 202 किलो स्युडोइफ्रिडिन लागु औषध बनाउन तस्करी गरेको आरोपमा प्रहरीले संघाई समूहका प्रमुख पवन संघाईसहित 9 जनामाथि अनुसन्धान गरेको थियो। अनुसन्धानमा संघाई दाजुभाइ पवन र रतन मुख्य योजनाकार थिए। हिजो थुन्सेको बहस सकिएपछि जिल्ला अदालत ललितपुरले रतनलाललाई 12 लाख धरौटीमा छाड्न आदेश दिएको थियो।
उपचार तथा अनुसन्धानमा सहजता ल्याउने गरी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोलीले डेङ्गुको प्रकार छुट्याउन चितवनको रत्ननगर क्षेत्रको संक्रमितको रगत नमुना सङ्कलन गरेको छ। डेङ्गु भए नभएको पहिचान गर्न टोलीले लामखुट्टे र लार्भा समेत सङ्कलन गरेको छ। महाशाखाका जनस्वास्थ्य प्रमुख रेशम लामिछानेको टोलीले रगत सङ्कलन गरेको हो। टोलीले भरतपुर अस्पतालबाट 25 र रत्ननगर बकुलहर अस्पतालबाट थप 25 नमुना लैजाँदैछ। जिल्लामा फैलिएको डेङ्गु संक्रमण अझै नियन्त्रणमा आइसकेको छैन।
निवेदन दिएको 3 दिनसम्म पनि नेपाल विद्युत प्राधिकरणले ढलेको पोल नउठाउँदा धुलीखेल 11 काभ्रे भन्ज्याङका एक व्यक्तिले ज्यान गुमाएका छन्। पोल ढलेसँगै बिजुली लाइन लत्रिएर करेन्ट लाग्दा 23 वर्षीय नवीन हुमागाईको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आफूले बिहिबार नै ढलेको पोल उठाउन प्राधिकरण बनेपा शाखामा निवेदन दिए पनि लापरवाही गर्दा लक्ष्मणको ज्यान गएको स्थानीय लक्ष्मण हुमागाईले आरोप लगाउनुभयो। स्थानीयका अनुसार दशैंको घटस्थापना अघि नै ढलेको पोलका बारेमा प्राधिकरणलाई जानकारी गराए पनि प्राधिकरणले व्यवस्था गर्दै आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संसदीय समितिको निर्देशन र विद्यमान ऐन कानुन छलेर एनसेलको लाभांश लैजान दिएको विषय सार्वजनिक भएपछि सरकारी निकायहरू एकले अर्काबीच आरोप प्रत्यारोप गर्दै जोगिन खोजेका छन्। राष्ट्र ब्याङ्कले हिजो पत्रकार सम्मेलन गरी उद्योग विभाग र दूरसञ्चार प्राधिकरणको सिफारिसमा एनसेलको लाभांश विदेश लैजान दिने निर्णय भएको जानकारी दिएको छ। तर दूरसञ्चार प्राधिकरणले पछिल्लो समय राष्ट्र ब्याङ्कसँग पत्रचार आदान प्रदान नै नभएको जनाएको छ। उद्योग विभागले पनि राष्ट्र ब्याङ्कसँग पत्रचार आदान प्रदान नभएको दावी गरेको छ। राष्ट्र ब्याङ्कले दूरसञ्चार प्राधिकरणको पत्र नै सार्वजनिक गरेको छ। दूरसञ्चारको पत्रमा उद्योग विभागको सिफारिस पत्रको प्रतिलिपि समेत उल्लेख गरिएको छ, तर विभागको पत्रको प्रतिलिपि देखाइए पनि वितरण भने गरिएन। राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण पौडेलले नेपाल दूरसञ्चार प्राधिकरणले गत असार 27 गते उद्योग विभागको सिफारिस पत्रको प्रतिलिपि समेत संलग्न गरी पत्रचार गरेकाले एनसेललाई लाभांश लैजान दिने निर्णय गरेको बताउनु भएको छ। सो दुवै पत्रले लाभांश लैजाने विषयमा रोक नलगाएको पत्रकार सम्मेलनमा उहाँले बताउनुभयो। उद्योग विभागले भने दूरसञ्चार प्राधिकरणलाई एनसेलले सबै प्रक्रिया पूरा गरी कागजात पेश गरेमा लाभांशबारे निर्णय गर्न सक्ने बेहोराको पत्र मात्रै लेखेको उल्लेख गरेको छ। विभागका महानिर्देशक महेश्वर नेउपानेले लाभांशबारे पूर्ण अनुमति नदिएको उल्लेख गर्नुभयो।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विभिन्न मुलुकबाट झण्डै 1 अर्ब रुपैयाँको सुक्खा फलफूल ड्राई फ्रुट्स आयात भएको छ। तिहारलाई लक्षित गरी व्यापारीले खरिद बढाएकाले साउनदेखि असोजसम्मै कुल वार्षिक आयातको 1/3 ड्राई फ्रुट्स नेपाल भित्रिएको हो। भन्सार विभागको 3 महिने तथ्याङ्क अनुसार साउनदेखि असोजसम्म 95 करोड 50 लाख रुपैयाँ बराबरका ड्राई फ्रुट्स आयात भएको छ। नेपालमा तिहारका बेला सबैभन्दा बढी ड्राई फ्रुट्स खपत हुन्छ। भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई टीका लगाएर सगुनका रूपमा दिने भएकाले यसलाई कतिपयले भाइ मसला समेत भन्ने गर्दछन्।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
सरकारले गरेको दशैं लक्षित विशेष अनुगमनका क्रममा दोषी पाइएका ठूला व्यवसायिक घरानालाई उन्मुक्ति दिएको छ। आपूर्ति मन्त्रालयको विशेष सक्रियतामा साउन 31 देखि भदौ 15 सम्मको विशेष बजार अनुगमनका क्रममा दोषी व्यावसायिक फर्मलाई उन्मुक्ति दिएको हो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयोजकत्वमा 407 व्यावसायिक फर्ममा अनुगमन भएको थियो। अधिकांश फर्ममा कैफियत भेटिएको थियो। त्यस क्रममा 50 भन्दा बढीलाई सिलबन्दी गरी केही दिनभित्रै फुकुवा समेत गरियो। उपभोक्ता ठगी गर्ने व्यवसायलाई कारबाही गर्ने दावी गरे पनि प्रक्रिया पूरा नगरी केहीलाई उन्मुक्ति दिएको हो। कारबाही नगरी सिलबन्दी फुकुवा गरेको चर्को आलोचना भएपछि विभागले सिलबन्दी गरेका मध्ये 12 फर्म विरुद्ध मुद्दा दर्ता गर्ने उल्लेख गरेको थियो। तर ती व्यवसायीसँग लिएको बयान र मुचुल्का तयार पार्दा कमसल बनाएको भेटिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको एक प्रहरी तालिम केन्द्रमा भएको आक्रमणमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। बलुचिस्तान प्रान्तको क्वेटा सहरमा रहेको प्रहरी तालिम केन्द्रमा भएको सो आक्रमणमा 106 जना घाइते भएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिम केन्द्रमा आतंकवादीले लगातार 3 घण्टासम्म आक्रमण गरेको थियो। सो क्रममा 3 आक्रमणकारी समेत मारिएको पाकिस्तानी गृह मन्त्रालयले जनाएको छ। घाइतेमध्ये अधिकांशको अवस्था गम्भीर रहेको छ। उनीहरूको क्वेटा स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। स्थानीय अस्पतालहरूले इमर्जेन्सी अवस्था रहेको भन्दै छुट्टीमा रहेका डाक्टरको बिदा समेत रद्द गरेको छ। आक्रमणको जिम्मा कसैले नलिए पनि आतंकवादी संगठन लस्कर ए तोयबाको संलग्नता हुन सक्ने आशंका गरिएको छ। यसअघि गत अगस्तमा क्वेटाको एक अस्पताल र सरकारी वकिलको कार्यालयमा लस्कर ए तोयबाले गरेको आक्रमणमा कम्तीमा 88 जनाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्ष र उपाध्यक्षका लागि हिजो भएको निर्वाचनमा अध्यक्षमा नरेन्द्रलाल श्रेष्ठ र उपाध्यक्षमा मणि कुँवर विजयी भएका छन्। श्रेष्ठले 36 र कुँवरले 34 मत ल्याई विजयी भएका हुन्। श्रेष्ठ र कुँवर फिफाबाट कारबाहीमा परेका निलम्बित अध्यक्ष गणेश थापा निकट मानिन्छन्। अध्यक्ष पदका अर्का प्रत्याशी कर्मा छिरिङ शेर्पाले 31 मत प्राप्त गरे। उपाध्यक्षका प्रत्याशीहरू दीपक खातीले 25 र उपेन्द्र मान सिंहले 8 मत मात्रै ल्याए। कुल मत संख्या 67 रहेको थियो। 21 वर्षसम्म एन्फाको नेतृत्व एकलौटी गरेका गणेश थापालाई फिफाले भ्रष्टाचारको आरोपमा 10 वर्ष निलम्बन गरेपछि नयाँ नेतृत्व छान्न हिजो चुनाव भएको हो। यसैबीच गणेश थापाले एकलौटी रूपमा एन्फा सञ्चालन गरेको र आर्थिक अनियमितता गरेको आरोप लगाउँदै 3 वर्षअघि नेपाली फुटबलमा शुद्धिकरणको अभियान थालेका कर्मा छिरिङ शेर्पाले भने पर्दा पछाडि धेरै खेल भएको छ। यही खेलकै कारण अस्वाभाविक नतिजा आएको छ। 2059 यता निरन्तर एन्फामा उपाध्यक्ष रहँदै आएका शेर्पाले भने पहिलोपल्ट प्रजातान्त्रिक अभ्यास भयो, जित हार आफ्नो ठाउँमा छँदैछ। हामीले उठाएका एजेन्डाको हार भएको महसुस भएको छ। उनले भने व्यक्ति हारे पनि हाम्रो एजेन्डालाई स्थापित गर्न निरन्तर लागिरहनेछौँ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइन्समा आज हामी मानवशास्त्री एवं ब्लगर सञ्जीव पोखरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।